Hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। टक्क जाडो भइरहेछ, चिसो मौसम भइरहेछ, हुस्सु लागेर है, सिमसिम पानी परिरहेछ। अनि सो गाइजहरू, च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। मेरो च्यानल चाहिँ मोरिसस बारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ। अनि सदा चाहिँ आज पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु गाइजहरू है। देख्न सक्नुहुन्छ वेदर चाहिँ के हो के हो क्या गाइजहरू, यो के भन्नु क्या तपाईँहरूलाई नि, चिसो भइरहेछ होइन, सननन हावा चलिरहेछ, एकदम बबाल भइरहेछ हामी बसेको ठाउँमा यो मोरिससमा चाहिँ है। सेम आफ्नै गाउँतिरकै फिलिङ्सहरू आइरहेछ क्या गाइजहरू होइन। अनि सो गाइजहरू, सबैजनाले माया र सपोर्ट गरिदिनु होला है। धेरैजनाले सब्सक्राइब गर्नुभएको छैन गाइजहरू, सबैजनाले होइन सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है। 1K त सब्सक्राइब पुऱ्याइदिनु भयो गाइजहरू, त्यसको लागि म धेरै धेरै धन्यवाद भनिदिन चाहन्छु होइन। Thank you so much पनि भन्न चाहन्छु है। अझै तपाईँहरूको माया र सपोर्ट भयो भने म होइन अझै राम्रो राम्रो कन्टेन्टहरू पनि ल्याउन सक्छु नि त गाइजहरू होइन। अब तपाईँहरूले माया र सपोर्टहरू गर्दै जानु भयो भने होइन मलाई पनि अलिकति हौसला हुन्छ होइन, अलिकति मनमा उत्साह बढ्छ होइन। अनि सो त्यही भएर तपाईँहरूको लागि भनेर म होइन अब धेरैजनाले अब कतिले वेटिङ गरिरहेको होला, गरिराख्नु भएको होला होइन अब इन्फर्मेसनहरूको भ्लगहरू, किनकि अब होइन मैले पनि पहिला होइन यस्तै भ्लगहरू वेट गर्थेँ क्या मान्छेहरूको नि, यस्तै इन्फर्मेसन भ्लगहरू भयो होइन, कसैको भ्लगिङहरू भयो होइन, अब हुन्छ नि भ्लगिङ गर्ने मान्छेहरू पनि छ नि त धेरै नेपालमा। अनि सो त्यही भएर अनि कति बेला आउँछ हेरौँ भन्ने हुन्थ्यो क्या हामीलाई पनि गाइजहरू। अनि सो मेरो पनि भ्लगहरू कसैले हेर्नुहुन्छ होला, कसैलाई राम्रो लाग्ला, कसैलाई नराम्रो लाग्ला होइन, त्यो तपाईँहरूको ठाउँमा छ गाइजहरू। किनकि म तपाईँहरूलाई इन्फर्मेसन दिने काम मेरो हो होइन। तपाईँहरूलाई जस्तो सुकै लागे पनि होइन, तपाईँहरूलाई राम्रो लागे पनि नराम्रो लागे पनि हुनसक्छ, कतिलाई नराम्रो लाग्न सक्छ मेरो भ्लगहरू, मेरो भिडियोहरू होइन। किनकि म देख्छु क्या गाइजहरू, हुन्छ नि अब कतिले होइन नराम्रो गर्ने होइन, अब हुन्छ नि खुट्टा तान्ने यस्तो पनि देखिराखेको हुन्छु है। सो म चाहिँ के भन्छु भने नि, म चाहिँ अब अरूले जेसुकै सोचोस् जस्तो सुकै सम्झोस् होइन, मलाई बाल छैन होइन। मैले तपाईँहरूलाई इन्फर्मेसन गराउने काम हो मेरो गाइजहरू, किनकि मैले तपाईँहरूलाई अहिलेसम्म मेरो इन्फर्मेसन भ्लगहरू दिइरहेको हुन्छु। तपाईँहरूले पनि माया र सपोर्ट गरिदिइराख्नु भएको छ होइन, आज माया र सपोर्ट गरिदिनु होला है। अनि गाइजहरू, यो मोरिसस आउने क्रममा चाहिँ नि है, मोरिससको वेदर चाहिँ यस्तै हो होइन। अब खाडी मुलुकभन्दा चाहिँ धेरै नै राम्रो छ वेदरमा चाहिँ है। कमाइ भनेको त सेम टु सेम हो गाइजहरू है। अब खाडी मुलुक पनि त्यही हो, सप्लाई कम्पनी परेन भने राम्रै कमाइ हुन्छ, यहाँ पनि सप्लाई कम्पनी गरेन भने राम्रै कमाइ हुन्छ होइन। सेलेरीको कुरा गरौँ भने त्यही खाडी मुलुकै जस्तो हुन्छ होइन, 50 60 70 होइन, अब काम अनुसारले हुन्छ होइन, कामको हुन्छ नि क्याटेगोरीको अनुसारले हुन्छ क्या, 70 80 लाख रुपियाँसम्म पनि कमाइरहेको छ होइन। के गर्नु अब गाइजहरू, अब भागैमै छैन हाम्रो लाख रुपियाँ कमाउने गाइजहरू, कहाँबाट चाहिँ कमाउने हामीले लाख रुपियाँ होइन। अब सबै खर्च सर्च कटाएर अब त्यो 50 60 हजारसम्म 60 हजारसम्म चाहिँ बचाइरहेको छु गाइजहरू मैले चाहिँ, म चाहिँ नढाँटी भन्नुपर्दा होइन, किनकि म ढाँट्दिनँ पनि अब होइन। अब हामी त्यस्तो जाँड रक्सी त खाँदिनौँ होइन, हाम्रो पनि पर्सनल खर्च पनि हुन्छ नि त अलिअलि गाइजहरू। सो त्यही भएर म चाहिँ के भन्छु भने है, मैले चाहिँ 60 हजारसम्म चोखो बचाइरहेको छु। अब तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने मेरो होटल लाइनमा सबैभन्दा कम्ती मेरै कमाइ जस्तो लाग्छ क्या मोरिससमा गाइजहरू। लिगल हिसाबले काम गर्ने, लिगल हिसाबले आएको मान्छेहरूमध्ये मेरै मात्र कम्ती कमाइ जस्तो लाग्छ। अरूको त अब होइन सेलेरी कम्ती भए पनि ओभर टाइम सोभर टाइमले गर्दा पब्लिक होलिडे सोलिडेको गरेर जोड्दा ओर्दा उनीहरूको त धेरै सेलेरी आइरहेको हुन्छ क्या है। अब मेरो चाहिँ नि साला यार गाइजहरू के गर्नु कि, अब प्राइभेट होटलमा प्राइभेट कम्पनीमा परेपछि यस्तै हो क्या गाइजहरू। त्यही भएर तपाईँहरूलाई म भन्छु एकदम आउँदाखेरि चाहिँ विचार पुऱ्याउनु होला, कम्पनी कस्तो खालको कम्पनी हो, कुन कम्पनी हो, प्राइभेट हो कि फ्यामिली बिजनेस हो कि होइन, अब फ्यामिली बिजनेस होइन कि फ्यामिली बिजनेस हो कि, एकदम राम्रोसँग बुझेर आउनु होला म भन्छु कि। हाम्रो जस्तो पऱ्यो भने तनाव हुन्छ कि हामीलाई त हुनु त त्यस्तो त केही पनि छैन होइन, तर पनि हामीलाई चाहिँ अलिअलि सानो सानो एउटा एउटा कुरोमा चाहिँ कमी कमजोरी चाहिँ राखेको छ क्या हाम्रो भन्छ नि साउनीहरूले पनि गाइजहरू। अब हामीलाई अलिकति सेलेरी चित्त बुझ्दो छैन, अरू सबै चित्त बुझ्दो छ। ड्युटी टाइम भनेको 8 घन्टाभन्दा धेरै हुँदै हुँदैन गाइजहरू, 8 घन्टादेखि उता तपाईँले जहाँ गए पनि जेसै गरौँ तपाईँको मर्जी हो होइन। अब पासपोर्टहरू हामीसँगै छ गाइजहरू होइन। अनि अब त्यही हो, सेलेरी चाहिँ अलिकति कम्ती छ। अनि अब बस्ने सेवा सुविधा फेसिलिटी भनेको चाहिँ होइन राम्रो दिएको छ, एउटा फ्ल्याट डल्लै दिएको छ हामी 5 जनाको ग्रुपलाई, त्यसमा सिटिङ रुम छ होइन। तपाईँहरूलाई मैले अस्ति अस्तिको भ्लगमा पनि देखाएको थिएँ होइन, सिटिङ रुम छ, 4वटा रुम छ होइन, त्यसमा किचन छुट्टै भयो, टोइलेट बाथरुम छुट्टै भयो होइन। त्यसमा हामी बिहानको खाना होटलमै खान्छौँ होइन, अब बेलुकाको खानाको लागि पनि एकजना बराबर 2000 रुपियाँ दिन्छ क्या महिनाको होइन। अब एक महिनामा 5जनाको 10,000 रुपियाँ हुन्छ होइन, खानाको पैसा पनि आरामले पुग्छ होइन। फेसिलिटी त अरू अरू त ठिकै छ, तर अलिकति सेलेरीमा चित्त बुझ्दो छैन क्या गाइजहरू, किनकि अरूको होइन अरूको हेरी जस्तै हाम्रो पब्लिक होलिडे सोलिडेको पनि हाम्रो त्यो अरू जस्तो होइन डबल त्रिपल आउँदैन क्या, हाम्रो चाहिँ त्यो नर्मलै जस्तो जोडिन्छ क्या गाइजहरू। त्यसमा चाहिँ अलिकति चित्त बुझ्दैन क्या गाइजहरू। अब हामीले भन्नु चाहिँ भनेको छौँ, के गर्छ कसो कसो थाहा छैन, I don't know गाइजहरू है। सो तपाईँहरू आउँदै हुनुहुन्छ भने एकदम राम्रोसँगले चित्त हुन्छ नि बुझेर आउनु होला है। त्यही हो, अब होटल सोटलमा अब अलिकति राम्रो छैन क्या अहिले यहाँनिर कमाइ होइन। तपाईँहरूले कमाउने भनेकै अब होइन ओभर टाइम राम्रो चल्ने कामहरू हेरेर आउनु होला, बढी ओभर टाइम चल्ने कामहरू होइन, ओभर टाइम चल्ने कामहरू हेर्नु भयो भने यदि तपाईँहरूलाई अलिकति फाइदाजनक हुन्छ जस्तो लाग्छ। किनकि यहाँनिर ओभर टाइमले हो पैसा कमिने भनेको, बेसिक सेलेरी भनेको त मान्छेको कम्ती नै छ गाइजहरू, यहाँ मेरो मात्रै होइन प्रायः सबैको कम्ती नै छ क्या। अनि सो त्यही भएर चाहिँ ओभर टाइमले हो क्या मेन कमाइ हुने भनेको चाहिँ होइन। अब मार्केट लाइनतिर पनि ओभर टाइम हुन्छ होइन, तपाईँको एग्रिकल्चरतिर पनि अलिकति होइन काम गर्नु सके त होइन अब हुन्छ, कमाइरहेको छ मान्छेले होइन, 30-35 हजारसम्म कमाइरहेको छ काम गर्ने मान्छेले। कन्स्ट्रक्सन लाइनको त कुरै नगरौँ गाइजहरू है, कन्स्ट्रक्सन लाइनमा त अब होइन अब साइट अनुसारको हुन्छ नि, अब कम्पनी अनुसारको कमाइ छ होइन। अब राम्रो राम्रो कम्पनी ठुल्ठुलो होइन, अब गामा कम्पनी बिसिजी कम्पनीहरूमा होइन, पहिलाको हाइएस्ट कम्पनीहरू यिनीहरू चाहिँ गाइजहरू, यिनीहरूमा पहिला लाखभन्दा माथि कमाइरहेको थियो नेपालीहरूले होइन, अहिले अलिकति कमाइ घटेको भन्ने सुन्छु, तर पनि यिनीहरूको कमाइ चाहिँ अलिक राम्रै छ क्या गाइजहरू हाम्रो अरू कामहरू के भन्दा चाहिँ, किनकि ओभर टाइम राम्रोसँग चल्छ, ओभर टाइम चल्यो भने यिनीहरूको कमाइ राम्रै छ कि यो कम्पनीहरूमा चाहिँ है। अब त्यस्तै हो गाइजहरू होइन, अब कमाइ यस्तै हो होइन, अब कमाइ भनेको त्यही हो। अब मैले भनिहाल्छु तपाईँलाई बारम्बार म ढाँट्दिनँ पनि होइन, मैले पैसाहरू गनेर पनि देखाएर आएको हुन्छ मेरो सेलेरी आउँदाखेरि होइन गाइजहरू, मेरो कतिसम्म सेलेरी छ मोरिससमा भनेर होइन, मैले कतिसम्म बचाउने भनेर तपाईँहरूलाई मैले अब अहिलेसम्म केही ढाँटेको छलेको छैन। किनकि अस्तिसम्म पार्ट टाइम गर्न जान्थेँ, अब अलिकति लास्टै गलिने क्या, आयो अब 3 बजी छुट्टी भएर आयो होइन, होइन त्यतै त्यतै काममा गयो, 3 घन्टा फेरि पार्ट टाइम गरेर आउँदाखेरि होइन 100 रुपियाँ घन्टाले गरिन्थ्यो, 3 घन्टाको 300 रुपियाँ हुन्थ्यो क्या यता पार्ट टाइम गरेको होइन। अनि बेलुका 6:30 हुने, घर रुममा आइपुग्यो भने 7 बज्ने क्या गाइजहरू होइन। अनि भातसात पकाएर खाँदा ओर्दा घरमा एकछिन फोन गर्दा ओर्दा 9-10 बज्ने क्या, अनि होइन 10-11 बज्ने क्या कोही बेला सुत्दा कहिले सुत्नु होइन, अब एकछिन फोन त चलाउनै पऱ्यो गाइजहरू। लगभग सुत्ने बेलामा त 12-1 बजिरहेको हुने क्या यहाँको राति। अनि बिहान फेरि 7 बजी 5 बजी उठ्यो, 6 बजी उठ्यो ड्युटी जानको लागि होइन, 7 बजी ड्युटी पुग्नुपर्ने, त्यस्तो हुने क्या गाइजहरू। अनि पार्ट टाइम गर्न अलिकति मलाई झ्याउ लागेर दाइहरू चाहिँ गइरहेको हुन्छ अहिले कति कति होइन कन्ट्याक्टमा लिएर। म चाहिँ निकै भयो गएको होइन, नगएको है, लगभग 6-7 महिनै भयो म चाहिँ पार्ट टाइम गर्न छोडेको होइन, किनकि मलाई पुग्ने सेलेरी आइरहेको छ, मलाई चाहिँ होइन अलिकति कमी कमजोरी भए पनि तर पनि होइन अब गभर्मेन्टले दिन्छ अलिकति होइन, 3000 रुपियाँ दिन्छ महिनाको होइन। अब यता आफ्नो सेलेरी भयो, मलाई गभर्मेन्टको पैसाले खानु पऱ्यो, पर्सनल खर्चको लागि पुगिहाल्छ होइन। अनि अब यता आफ्नो सेलेरी त घर अब आफ्नो सेभिङमा पठायो, सेभिङमा राखे पनि भयो, घर पठाए पनि भयो गाइजहरू होइन। सो त्यही भएर मलाई चाहिँ अलिकति ठिकै छ होइन। अब पार्ट टाइम काम गर्दा हुनु त आफ्नै लागि हो, गर्नेले गरिरहेको छ, कमाइरहेको छ होइन। पार्ट टाइम सार्ट टाइम गरेर अलिकति 30-35सम्म कमाइरहेको छ होइन। तर म चाहिँ अलिकति मलाई चाहिँ ठिक लागेन, किनकि म त अब यसरी भ्लगहरू गर्ने मान्छे, भ्लगिङहरू मलाई त्यति बेला म पार्ट टाइम गर्दा मैले भ्लगिङै गर्नु नपाउने कि गाइजहरू, भ्लग नै बनाउनु नपाउने क्या है। अनि त्यसरी यसरी होइन अब हुन्छ नि, अब भ्लग बनाए पनि हुन्छ नि, अब एडिट गर्नु नभ्याउने क्या। अब एडिट गर्दा गर्दा रुममा आइपुग्दा नेपालको 10-11 बज्ने, कति बेला अपलोड गर्ने होइन। म मेरो बेलुका अपलोड गर्ने बानी छ भिडियो भनेको, म अब मेरो भ्युवर्सहरू सबै प्रायः बेलुका एक्टिभ हुन्छ होइन गाइजहरू। सो त्यही भएर होइन अलिकति टाइमै नमिल्ने क्या गाइजहरू। अनि म चाहिँ अनि पार्ट टाइम छोड्दै क्या है। तपाईँहरूले पनि यहाँनिर गर्न सक्नुहुन्छ पार्ट टाइम होइन। अब म चाहिँ अब किनकि म चाहिँ भिडियोहरू सुट गर्छ, भ्लगिङहरू बनाउँदाखेरि चाहिँ मलाई चाहिँ यसैको मैले भिडियोकै लागि, मैले भ्लगिङकै लागि, तपाईँहरूकै लागि भनेर मैले पार्ट टाइम छोडेको क्या गाइजहरू है। अब इन्फर्मेसन दिने क्रममा अब होइन इन्फर्मेसन दिनु पऱ्यो होइन, अनि सो त्यही भएर म चाहिँ पार्ट टाइम छोडेँ होइन। मेरो कमाइ चाहिँ त्यस्तै छ अहिले चाहिँ, अलिकति हुन्छ नि अब ठिक ठिकै छ भनौँ न, मलाई चाहिँ ठिकै लाग्छ। तर पनि अरूको हेरी चाहिँ होइन अलिकति कम्ती चाहिँ दिएको छ। होटल लाइनमा चाहिँ अलिकति कम्ती नै छ सेलेरी गाइजहरू, यहाँ मेरो मात्रै होइन प्रायः सबैजनाको है। म चाहिँ त्यही भन्छु, आउँदाखेरि तपाईँहरूले अलिकति होइन मार्केट लाइनतिर भयो होइन, अब ठुल्ठुलो मार्केट लाइनतिर भयो होइन, सुपर मार्केटतिर भयो, अनि हुन्छ नि अब यो सब्जी खेतीतिर अनि सब्जी बेच्नेतिर भयो होइन, सेक्युरिटी गार्डतिर, पेट्रोल पम्पतिर होइन, कन्स्ट्रक्सन लाइनतिर, ड्राइभिङतिर होइन, हरेक काममा आउनु पनि सक्नुहुन्छ क्या। अनि दबाईको काममा भयो, दबाई कम्पनीतिर, डेलिभरीतिर होइन, फुड डेलिभरीतिर होइन, त्यसरी आउन सक्नुहुन्छ क्या। अनि कमाइ चाहिँ होइन हाम्रो भन्दा चाहिँ अरूमै छ क्या गाइजहरू है, अरूमै छ। अनि हाउसकिपिङमा पनि अलिकति राम्रो कमाइ छ, होटल राम्रो ठुल्ठुलो होटल, 5 स्टार होटलहरू पऱ्यो भने गाइजहरू है, किनकि अब ठुल्ठुलो होटलतिर होइन, अब यो चाहिँ तपाईँहरूलाई मैले भनिहालेँ होइन, अब टुरिस्ट एरिया हो, टुरिज्म एरिया हो, टुरिज्म एरिया यहाँनिर धेरै टुरिस्टहरू आउँछ नि त, अनि सो त्यही भएर है बोनसहरू पाउँदा कमाइ राम्रो हुन्छ। हाम्रो चाहिँ पो छैन त गाइजहरू है। अनि त्यही हो क्या गाइजहरू, कमाइ त बेसिक सेलेरी त कम्ती नै हुन्छ मान्छेहरूको होइन, तर पनि ओभर टाइम प्रायः भनेको ओभर टाइम चल्यो भने मात्र कमाइ हुने हो नि त। अनि सो त्यही भएर तपाईँहरूलाई म भन्छु क्या, राम्रोसँग राम्रो कम्पनी हेरेर आउनुहोस्, राम्रो कम्पनी छानेर आउनुहोस् है, राम्रो राम्रो कन्सल्टेन्सीबाट आउनुहोस्। भोलिको दिनमा हामी यहाँबाट फर्केर जाँदाखेरि पनि हामीले पैसा पाउने हिसाबले आउनुहोस् क्या गाइजहरू। म तपाईँहरूलाई त्यो भन्छु क्या, बारम्बार भन्ने गर्छु क्या। अनि मेन भनेको तपाईँहरूले भिजिटमा दलेमा होइन, दले मार्फत होइन, हतार हतार गएर 3 लाख 4 लाख 5 लाख तिरेर चाहिँ नआउनु होला, तपाईँहरूलाई मेरो रिक्वेस्ट छ क्या गाइजहरू है त।